अनि यहाँ लोकल प्रोडक्ट
राम्रो छ
अनि यहाँ
यो मैले तपाईँलाई पठाइदिएँ होइन?
पढ्नु आएन।
पढ्यो।
उहाँले पैसा किताब पढ्नु भएको छैन पैसा किताब पढ्नु भएको।
यो चाहिँ यो किताब छ नि, यो किताबको बारेमा मैले अलिकति हजुरलाई भन्न चाहेँ।
ए ल ल, त यो
हाम्रो चाहिँ विश्व बस्नेतले लेख्नुभएको यो चाहिँ पुरानो फिल्मको हिरो, नेपाली फिल्मको होइन। उहाँलाई क्यान्सर लागेर यति दिनभित्र मर्छस् भनेर हस्पिटलले भन्यो।
मैले टिभीमा सबै हेरेँ।
अनि त्यसपछि उहाँले चाहिँ त्यो रिसर्च गरेर क्यान्सरलाई खोजेर त्यसको चाहिँ उपचार के हुँदो रहेछ भनेर चाहिँ पत्ता लगाएको छ। आज चाहिँ घरबार पनि सिद्धिने, ज्यान पनि सिद्धिने जुन क्यान्सरले बनाइरहेको छ, त्यसबाट नेपाली जनतालाई मुक्ति दिलाउनलाई यसको ज्ञान चाहिँ घर घरमा पुग्नुपर्ने जरुरी छ क्यान्सरको। त्यही भएर चाहिँ राखेको 2100 रुपियाँ मूल्य छ। देशभरि यसलाई कसरी यो व्यापार गर्ने भन्दा पनि ज्ञानलाई चाहिँ पुर्याउने भन्ने विषय चाहिँ यहाँ छ।
पुर्याउनु, प्रसारण गर्ने कुरा ठिक
अनि त्यो क्यान्सरबाट कति मान्छे बचाउन सकिएला, कति पैसा बचाउन सकिएला, त्यहाँ चाहिँ हेर्नु पर्यो।
मान्छे आयो भने अवश्य सेलेक्ट गरेर लैजान्छ।
होइन, अब हजुरको किताबहरू पनि छ यहाँ, ऊ त्यहाँ चाहिँ 12 फुल हजुरकै होइन।
क्यान्सरबाट बच्ने मुख्य उपाय भन्ने
अनि यहाँ अर्को पनि छ यहाँ, अद्भुत
अद्भुत रामायण, अद्भुत रामायण।
थुप्रै थुप्रै छ, थुप्रै साहित्यिक किताबहरू छ, धार्मिक राजनीतिक किताबहरू पनि।
रामायण भन्ने पनि छ हजुरको। अब यस्तै चाहिँ छ। अब यतातिर हेरौँ, माथि कोठा देखाउने त भयो, अब खाली नै छ।
अब सबै खाली खाली छ, के छ प्लान के के छ प्लान भनिदियो होला।
बिस्तारै बिस्तारै भरिन्छ नि सर।
सम्भावना
यता पनि स्टिकर।
सुपरम्यान।
सिङ्गल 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 बोलाउनु नि त।
पहिला त मैले इन्टरभ्यूमा देखाएको थिएँ।
पहिला यहाँ यसरी थियो क्या हो।
अस्ति मात्रै यहाँ सानो कार्यक्रम पनि भएको थियो यहाँ। हाम्रो योग
त्यो नाता यहाँ आजदेखि होइन त।
Best of luck.
म हल्का यसो कथा भन्छु। अहिले गर्नु त हजुर सरले अब कसरी चलाउने यो चाहिँ हामीले ज्ञान बाँड्ने योग पनि, अनि त्यसपछि एकदम इम्पोर्टेन्ट मिटिङहरू जस्तो राष्ट्रका कथाहरू चाहिँ व्यथाहरू चाहिँ जोड्ने, छलफल गर्ने यताउता यो टाइपले चाहिँ बौद्धिक कुराहरू यसबाट दिने होइन। अब यहाँ अर्को देखाउँछु।
आज त उहाँको मतलब भवन पायो भने लाइभ पायो भने है, त्यसको बेला गर्दा है तपाईँले सुन्छ नि, यहाँ नआए पनि दुनियाँ थाहा पाउँछ नि। अनि रेकर्ड राख्नुहुन्छ, रेकर्ड राखेर चाहिँ पछि सुनाउनु पर्ने यहाँ क्लब हुन्छ नि, क्लब राखेर।
फ्रीमा नबाँड्ने, फ्रीमा नबाँड्ने, फ्रीमा धेरै बाँडेको छ। सबै शक्ति छ।
लाइभ पनि मान्छेले अब थाहा पाउँछ नि, त्यसपछि।
आदि विज्ञान हाम्रो एकदम स्पेसल स्वास्थ्य विज्ञानको औषधि उपचारको सेवा चाहिँ यहाँबाट दिने, त्यो रुम
थेरापी।
अनि एक्टिभ नेचुरोप्याथीका डक्टरहरूलाई चाहिँ इन्भल्भ गराउनु पऱ्यो नि।
चाहिँ त्यसको लागि। त्यो हजुरसँग भएको लिङ्क लिउँला, हामीले खोजिरहेको छौँ, त्यो अब छिटै सुरु गर्ने ल हजुरसँग भएको चिजहरू चाहिँ हामीलाई चाहिँ दिनु पऱ्यो।
धेरै छन् यहाँ।
त्यही भएर अब यहाँ बिस्तारै बिस्तारै यो गर्न खोजेको के हो भन्ने नबुझाएर यो अगाडि नबढ्ने भयो कि
होइन, यो त नेचुरोप्याथी र ऊ त खोजेर मान्छे एसेम्बल गर्नु मात्रै हो। बुझ्या समाजले त बुझ्या छ, त्यसमा विश्वास गर्ने कुरा।
त्यो छ। त्यही भएर चाहिँ अब यो अब यहाँ हामीले चाहिँ पाँचवटा कुरा भनेको छौँ जम्मा जम्मी।
One of them is he from Bangladesh. त्यो यो चाहिँ के आइडिया छ उहाँको? आइडिया दिनु पर्यो नि।
उसको त अहिले म अहिले त्यहाँ आइडिया त्यहाँबाट आउँछ, म विधिवत रूपमा गरौँला। जम्मा जम्मी यहाँ कुरा के छ भने पाँचवटा कुरा छ हामीले भनेको। गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान, पाँचवटा कुरालाई आधार बनाएर राष्ट्र बनाउने दिशामा गइयो, नीति बनाइयो भने हामी चाहिँ अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको हाम्रो स्थान भने दक्षिण एसियाको सबभन्दा गरिब, त्यो भने संसारको सबभन्दा गरिब भन्न लाज मानेर त्यो भनेको होइन। भने हाम्रो पोजिसन त त्यो होइन। त्यो होइन भने रियल पोजिसन जहाँ हो, विश्वको गुरु राष्ट्र, ज्ञान, सभ्यता, लिपि, भाषा अघि जन्मेका थिए नि त्यहाँ हो, त्यहाँ चाहिँ त्यो जन्मेको हामी देश त्यो हो भने गुरु राष्ट्र हो। त्यहाँ पुग्नका लागि यो पाँचवटा कुरालाई एप्लाई गऱ्यो भने केही पुस्तापछि हामी त्यो ठाउँमा पुग्छौँ र संसारले हामीलाई रेस्पेक्ट गर्ने राष्ट्रको रूपमा हामी पुग्छौँ भन्ने यो भिजन हो।
अब योसित सम्भव
यो विश्व शान्तिको नेतृत्व गर्ने राष्ट्र शिवजी, गोरखनाथ, बुद्ध 116 राष्ट्रले लेखेर दिएको छ यहाँ शान्ति क्षेत्र भनेर। त्यसको जगमा जाने अब हामी चाहिँ संसारमा शान्तिको शासन वैदिक साम्यवाद त्यहाँ जान सक्छौँ। त्यसको लागि राष्ट्र तयार हुनुपर्छ। यो दलीय व्यवस्था चाहिँ काम छैन। हाम्रो आफ्नो उत्पादन बढाउनु पऱ्यो, व्यापारमा जानु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो र संसारलाई चाहिँ पिसको लिडरसिप दिने हामीसँग लिगेसी छ। त्योभन्दा पहिला पनि धेरै छन्। शिवजीको शासन सत्ताको कुरा आयो भने, मनुका कुराहरू आयो भने यहाँ सबै कुरा पत्ता लागिहाल्छ होइन, त्यो कुराहरू छ। त्यस कारण यसको लागि हिँड्न खोजेको हजुर। अब हजुर मार्गदर्शक, ऊ पनि अन्तर्राष्ट्रिय सल्लाहकार, बहिनीहरू यस्तो यस्तो स्मार्ट मान्छेहरू चाहिँ सबै जम्मा भइरहेछ। ऊ त्यहाँ 64 वर्षको दाइ चाहिँ एक्सपिरियन्स सहितको मान्छे चाहिँ यहाँ आउनु भएको छ। हामी चाहिँ हिँड्नलाई रेडी हुँदैछौँ। अगाडि बढौँ।
देशलाई चेन्ज गर्नुपर्छ भने हाम्रो युवा नेता पनि हुन्छ यहाँ पर भुवन सङ्गमदेखि हुन्छ।
अब गर्ने यो गर्ने।
You might not have understood anything.
You can understand somehow.
यतिसम्म मात्रै बारेर मन्दिर आकारमा ल्याउने अनि त्यहाँ चाहिँ हाम्रो गोरख यात्रा भन्ने कुरा ब्यानर
तपाईँको पालो नि, हाम्रो पालो सक्यो, तपाईँको पालो नि, अब हाम्रो चाहिँ पछाडिबाट पुस गर्ने मात्र, हस्तान्तरण गर्ने।
हस्तान्तरण गर्ने।
हामीले चाहिँ खालि कुरा गरेर त्यो मोटिभेट मात्रै गर्ने हो।
त्यही भएर तपाईँको पछि परिरहेको छ नि।
तिनवटा मन्दिर एउटा बनाइयो भने काठको बाँसको हुन्छ नि मन्दिर आकारमा, यो एउटा स्टल पसल हुने भयो, हाम्रो डिस्प्ले पनि त्यहाँ गर्न मिल्ने भयो, एउटा यो पसल हुने भयो।
तपाईँको
अनि यतातिर दुई साइडमा दुई तलाको यो मन्दिरकै आकारमा पसल, खाद्यान्नको होला, त्यो बाँसको छ नि, त्यो टाइपको दुईवटा, यो तिनवटा गरेर यसलाई यतिसम्म उठाएर त्यहाँ नाम लेखेर अनि यसको काम चाहिँ कम्प्लिट आवरण चाहिँ त्यस्तो टाइपको हाम्रो कन्सेप्ट छ।
खाल्डो खाल्डो कुना कुना
डाक्टर साहब, के के किनेर लानु पऱ्यो नि यहाँको अर्ग्यानिक मह, चामल, मास, दाल,
हुन्छ। अब सबैले अर्ग्यानिक गर्नुपर्छ, थोरै खाने, राम्रै खाने,
थोरै कोदो।
कोदो।
अर्ग्यानिक।
आज मात्रै आउने त होइन नि।
आज उद्घाटन गर्नु नि सर, आउनु। मैले उद्घाटन हजारौँ किनिसकेँ मैले।
तपाईँलाई चाहिएको लैजानुहोस् के अरे, मलाई चाहिएको लैजानुहोस्।
धुप छ, धुप सेन्टेड।
आउनुहोस्, जय गोरख।